मायालुको टाढा भो घर, आज पनि चलेन मोटर परे फन्दामा, मायाले बोलायो नेपाल बन्दामा।
अलिक खुलेर।
टाढा भो घर, आज पनि चलेन मोटर परे फन्दामा, मायाले बोलायो नेपाल बन्दमा। माया पानी खाने कलधारा कलको, पानी खाने कलधारा कलको, रात दिन तिमीकै झझल्को, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा, धुरु धुरु मधेनी रातैमा।
ओहो,
अहिले त्यसैलाई फेरि अब मेरो छोरीले गाएको छ, नाकैमा फुली कनैमा ढुङ्ग्री भो मलाई चाहिन्न, नेपाली मनको यो चोखो माया भुल्न चाहिँ कान्छा पाइन्न।
Excellent, mind blowing.
माया पानी खाने कलधारा कलको, रात दिन तिमीकै झझल्को, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा।
आस्था राउतजीको पनि रिहाई हुनुपर्छ। मैले त स्पष्ट बोलेको थिएँ, उहाँले पनि आफ्नो बारेमा अलिकति तातो दह्रो खरो आवाज बुलन्द गर्नुभएको छ फेसबुकमा, अलिक तातो तातो छ कोइला जस्तो। त्यसमा उहाँले पनि कन्फेसन्स गर्ने र प्रहरी प्रशासनले पनि मैले जे भनेको थिएँ त्यही भयो क्या, बस्ने अनि त्यसपछि बरु फड्के किनाराको साक्षी छैन भने म आएर हस्ताक्षर गर्छु, त्यहाँ थुन्ने काम गर्नु हुँदैन, रिहाई गर्नुपर्छ तत्काल, गायकको सम्मान हुनुपर्छ भनेर मैले त्यतिखेर बोलेको थिएँ। अब फर्स्ट टाइम तपाईँसँग हुन त तपाईँको नाम मैले सुनेको, तर आज भेट भयो, खुसी लाग्यो।
ल नाम भन्नुहोस् भयो।
मेरो हरिबहादुर राउत,
ए हजुरको जन्मस्थान चाहिँ कता हो?
दोलखा।
दोलखा।
हेलो दाइ, दाइ के छ खबर?
भनेपछि अब म नि यहाँ आधा पत्रकार बनेर तपाईँको अन्तर्वार्ता लिनु पऱ्यो कि, हाफ पत्रकार
ए हजुर हजुर, ठिक
ल भयो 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 हजुर, के अरे
सेमी। जस्तो तपाईँको भनौँ न आस्थाजीको यो जुन खालको रिहाई हो नि, त्यसमा अब तपाईँको खुसी व्यक्त गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ होइन।
पत्रकारलाई सोध्नु।
यो प्रोसेसलाई चाहिँ के भन्नुहुन्छ त, यो जसरी उहाँ छुट्नु भएको छ?
दाइ रिहाई भयो? छुट्यो?
हजुर हजुर,
छुटिसक्नु हो, उहाँलाई बधाई
ए ल बधाई छ। कता गयो? गइसक्यो?
अहिले गराउनु
दिइसक्यौँ हामी।
ल भयो सर, भयो। हजुर, अब पत्रकारलाई सोध्ने काम हो, पत्रकारलाई सोध्नु।
बक्नु न, यस्तो तपाईँ आउटसाइडर हो, उहाँ र मेरो कुराकानी हुँदैछ, हामी नेसनल फिगर हो, तपाईँ कमनर हो, त्यसकारण तपाईँ एउटा आउटसाइडरको हिसाबले उ गर्नुहोस्।
ठिक छ, तपाईँहरूको कुरा भयो। ए ल ठिक छ, ठिक छ, हवस् हवस्। ए ठिक छ।
अनि आउनु न, म दुईवटा कुरा तपाईँलाई सोध्छु।
ल ल ल ल भयो ल। अब त हजुरले कस्तो महसुस गर्नुभयो आज?
होइन, म त एकदम ठिक छ। अब मैले भने नि, अब कानुनभन्दा माथि कोही हुँदैन होइन। अब आखिरी चाहिँ कसैले कसैले अलिकति गल्ती भए पनि स्वीकारेर चाहिँ यहाँसम्म आइसकेपछि नियम कानुन अनुसार सबै चाहिँ राम्रो भएको छ। अहिले चाहिँ धरौटीमा चाहिँ रिहा भएको छ होइन। थोरै त्यो एउटा चाहिँ यहाँको चाहिँ कानुनी पनि प्रोसेस हो, त्यसमा चाहिँ केही अन्यथा लिनुपर्ने केही छैन। ठिक छ, एकदम खुसी छौँ। मेन कुरो हामी सबै नेपाली दाजुभाइ हौँ होइन। पुलिस प्रशासन होस् कि सेना होस् कि हामी नेपाली जनता हुन् कि पत्रकार, आखिर सबै नेपालीको छोराछोरी हौँ। त्यसकारण चाहिँ जे हुन्छ हामी सौहार्दपूर्वक वातावरणमा चाहिँ मिलेर बस्नुपर्छ। हामी नेपाली हौँ बस।
त्यो फुटेज, त्यहाँको भिडियो फुटेजहरू चाहिँ बाहिरियो होइन, यदि आस्था राउतको गल्ती भएको देखेर उनीहरूले चाहिँ फुटेज बाहिर निकाल्यो, यदि चाहिँ आस्था राउतको चाहिँ गल्ती हुन्थेन भनेर प्रहरीको गल्ती हुन्थ्यो भने यो फुटेज बाहिरिन्थेन नि, यसमा चाहिँ के छ भन्नु तपाईँको?
हजुर हजुर हजुर, होइन त्यसबारेमा त म अब के भन्नु, अब हुने कुरो भइसकेको छ होइन। अब बाहिर अब फुटेज आयो, आउने आयो, अनि आस्थाले नि बोल्यो भन्ने भन्दा पनि अब सबै कुरो चाहिँ भइसकिसकेपछि अब यसलाई चाहिँ हामी नर्मल रूपमा लिएर चाहिँ राम्रो सौहार्दपूर्वक वातावरणमा चाहिँ अघि बढ्ने हो। एकदम ठिक छ, जे जे भइरहेको छ अहिले एकदम ठिक भइरहेको छ।
राउत सरको कुरा ठिक हो, किनभने पुरानो कुरा कोट्याउनु हुँदैन।
जस्तो पुण्य सर, यो मेरो क्वेसन
एकछिन हामीले पनि बोलेको थियौँ त्यतिखेर, अहिले समझदारी भइसक्यो, एउटा अन्डरस्ट्यान्डिङ भएर आस्थाजी छुट्नुभयो।
हजुर
एउटा गायकको सम्मान गर्नुपर्छ, उहाँ राष्ट्रिय स्तरको गायक हो। त्यस कारणले गर्दाखेरि आस्था राउतजीको सम्मान हुनु भनेको पुण्य गौतमको पनि सम्मान हुनु हो, सारा नेपालीको सम्मान हुनु हो। सेलिब्रेटी भनेको कसैको पेवा हुँदैनन्। उहाँको जस्तो फुटेजहरू आयो आदि इत्यादि, त्यो हिजोको विषय हो कि आज वर्तमानमा त्यो कुराले प्रिभेल गर्दैन।
जो
सर, अब त छुट्नु भएको छ आस्थाजी होइन, तपाईँ धेरै खुसी देखिनुहुन्छ होइन, हिजो अस्ति जे भोगिराख्नु भएको थियो, जे उ भइरहेको थियो।
हजुर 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 हजुर, एकदम
एक त आस्थाजी अब गायिका सबैको हुनुहुन्छ, तपाईँ छोरीको हुनुहुन्छ नि, यति बेलामा तपाईँले छुट्दै गर्दा जब उहाँलाई अङ्कमाल गर्नुभयो, उहाँ पनि खुसी भएको अवस्थामा तपाईँले देख्नुभयो भने अहिले तपाईँले कस्तो फिल गरिराख्नु भएको छ?
हजुर, हो हो। एकदम खुसी लागेको छ। यो देशमा चाहिँ न्याय र नियम कानुन अनुसार चाहिँ जे हुन्छ राम्रो हुँदो रहेछ। अन्यायको विरुद्ध चाहिँ न्याय माग्न जाँदाखेरि अर्थात् चाहिँ जे भए पनि सहीलाई सही, गलतलाई गलत भन्ने कुरो प्रवृत्ति जे जहाँ जे भए पनि जे होस्, अन्तिममा चाहिँ के भन्छु भनेदेखि नेपालमा कानुन छ, कानुनको पालना सबैले गर्नुपर्छ, कानुनले सबैलाई बराबर हो, सबैलाई चाहिँ समान दृष्टिले कानुनलाई हेर्छ भन्ने कुरो मैले मूल्याङ्कन गरिदिन्छु।
तपाईँसँग म भेट्न, आस्थाजी र तपाईँसँग भेटेर कफी पिउन आउँछु, तपाईँको नम्बर लिन्छु म, थप कुरा गर्नु छ मैले है त।
हजुर एकदम, हजुर एकदम हुन्छ, एकदम हुन्छ।
अनि अर्को कुरा के भयो भन्दाखेरि आस्थाजीले जुन चाहिँ त्यहाँ कुराहरू उठाउनु भयो,
ल,
हजुर
उहाँलाई चाहिँ सपोर्ट गर्नेहरू धेरै छ।
हजुर
यदि आस्थाजीको ठाउँमा, आस्था राउतको ठाउँमा यदि साधारण मान्छे हुन्थ्यो भने त्यहाँ चुप लाएर हिँड्ने वातावरण थियो। भनेपछि त्यस्तो दुर्व्यवहार त त्यहाँ पहिल्यैदेखि भइरहेको स्थिति हो एयरपोर्टमा होइन।
हजुर
अब तपाईँको चाहिँ भनौँ न अहिले चाहिँ यो सुन काण्डहरूदेखि त्यत्रो त्यत्रो चाहिँ काण्डहरू हुँदाखेरि चाहिँ त्यो भिडियोहरू चाहिँ बाहिर ननिकाल्ने, अहिले आस्था राउतको सानो चाहिँ कुरालाई ल्याएर चाहिँ तपाईँको चाहिँ त्यो गर्दाखेरि चाहिँ होइन, यो चाहिँ के यसमा अलिकति एउटा प्रशासनको साजिस जस्तो लाग्दैन तपाईँ?
हजुर। होइन, मलाई खासै लाग्दैन, किनभने लाग्दैन, नियम कानुन अनुसार निकाल्नु पर्ने थियो, उहाँहरूले निकाल्नु भयो होला, जे कुरो गर्नुभयो, तर मलाई चाहिँ नि यसमा कतै केही त्यस्तो केही पनि मलाई लागेको छैन।
त्यहाँ भिडियोमा चाहिँ त्यहाँ प्रहरी होइन उहाँको पनि एटिट्युड देखेको छ कि उहाँले सरल ढङ्गले आस्थाजी तपाईँको कोठा भनौँ न तपाईँको कोट खोल्नु भनेर चाहिँ बिस्तारै भनिदिएको भए भए अथवा त्यो संवेदनशील ठाउँमा बसेर चाहिँ उहाँले पनि आफ्नो जिम्मेवारीलाई जनताको एउटा चाहिँ होइन जिम्मेवारी सम्झेर उहाँले एउटा संयमता अपनाएर तपाईँको कोट खोलिदिनु भने भए आस्थाजी त्यतिखेर चाहिँ त्यो एउटा एटिट्युडमा आउँथेन होला।
हजुर
सायद उहाँको एटिट्युडलाई किन छुपायो भन्ने लाग्दैन तपाईँ प्रहरीको?
होइन, अब त्यस्तो लाग्दैन, लागेको भए त यहाँ अहिले यो न्याय नै पाइने थिएन नि। त्यस्तो खासै मलाई त्यस्तो लागेको छैन।
जस्तै सर होइन, अब आस्थाजी तपाईँको छोरी हुनुहुन्छ,
हजुर हजुर हजुर
सिडिओ अफिस अगाडि
सँगसँगै गायिका हुनुहुन्छ, तपाईँको एक्लै छोरी हुनुहुन्छ।
हजुर हजुर
जुन महिला प्रहरी हुनुहुन्थ्यो उहाँलाई के रिपोर्ट गर्नुभएको थियो होइन, रिपोर्ट गर्नुभएको थियो होइन,
पुण्य सर बस्ने एउटा क्वेसन।
हजुर।
उहाँ पनि लगभग अब भनौँ न एउटा कसैको छोरी हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म त पहिल्यै पनि मैले एउटा मिडिया मार्फत चाहिँ मैले चाहिँ दुइटै मेरो चाहिँ छोरी सरहका हुन्, अनि दुवैलाई चाहिँ दुवै चाहिँ चेलीहरू हुन्, त्यसकारण चाहिँ दुवैको तर्फबाट चाहिँ मैले माफ माग्छु। राम्रो सौहार्दपूर्ण वातावरणमा यो निर्णय हुनुपर्छ भनेको थिएँ, जस्तो सोचेको थिएँ त्यस्तै भएको छ। हस् त, धन्यवाद है।
ल लास्टमा एउटा क्वेसन त पुण्य सरलाई, जस्तो हिजो काठमाडौँ जिल्ला अदालतले 4 दिन थप हिरासतमा राखेर होइन उयो गर्ने भनेको थियो, तर आज एकाएक छाड्नुको पछाडि कतै बाहिरी प्रेसर हो कि यसलाई स्वाभाविक प्रक्रिया ठान्नुहुन्छ तपाईँ चाहिँ?
बस्नु बस्नु बुवा बस्नुहोस् एकछिन, तपाईँ बस्नुहोस् न, एकछिन बस्नु।
होइन, अब यो पहिला उहाँको प्रश्न हाम्रो राउत सर र आस्थाजीको पितालाई तपाईँले जो गर्नुभयो नि त्यसको एन्सर मैले पनि दिनु जरुरी छ।
अँ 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 ल ल ल भन्नु।
त्यो कुरा के भने 33 किलो सुनवाला प्रकरण छ नि, त्यो भनेको हाई सेक्युरिटी कन्सर्निङ विषय हो, त्यसको इन्भेस्टिगेसन त्यही लेभलमा हुन्छ।
हजुर हजुर।
यो भनेको त्यस्तो मुद्दा होइन, यो एउटा सेलिब्रिटीले आफ्नो स्वाभाविक अथवा अस्वाभाविक जे भनौँ त्यो आक्रोश पोख्दाखेरिको उत्पन्न प्रतिक्रियालाई तपाईँहरू तुलना नगर्नुहोस्। आस्थाजी भनेको एउटा देशभक्त गायिका हो, उहाँ एउटा राष्ट्रप्रेमी गायिका पनि हो। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ रिसमा वेद पढिँदैन, गीता पढिँदैन भन्ने उहाँको अभिव्यक्तिलाई म पुण्य गौतमले पनि सपोर्ट गर्छु।
आखिरी त्यहाँ भिडियो त रहेछ नि भन्ने कुरा आयो अहिले, जनताले बुझेको कुरा।
होइन, भिडियो त्यो छोड्नुहोस्, यसलाई तपाईँले यसलाई धेरै एक्जाजरेसन गरेर तिललाई पहाड नबनाउनुहोस्।
ठिक छ, त्यो ठिक छ।
तपाईँको प्रश्न के छ?
मेरो प्रश्न चाहिँ हिजोसम्म काठमाडौँ जिल्ला अदालतले थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने भनेको थियो, तर आज एकाएक छाड्नुको पछाडि पब्लिक प्रेसर पर्या हो कि यो स्वाभाविक प्रक्रिया?
हजुर, म त भन्छु हिजै छाड्नु पर्थ्यो, हिजो एक रात पनि नराखे भए हुन्थ्यो।
स्वाभाविक प्रक्रिया
हिजै जब उहाँलाई समाइयो, समाएको भनौँ अथवा उहाँलाई केही बयान लिनको लागि यहाँ जब राखियो, 2-3 घन्टामा कुराकानी सकेर हिजै मिलापत्र गर्नु पर्थ्यो। फड्के किनाराको साक्षी थिएनन् भने हामी बस्न पनि तयार थियौँ, एक रात नराखेको भए हुन्थ्यो भन्ने मेरो मत।
ढिलै भयो राम्रै भयो भन्ने हो निष्कर्ष।
होइन, ढिलै नभनौँ, यो जे भयो राम्रै भयो भनौँ, होइन त बुवा?
ल अब बुवा यो खुसियालीमा
ल
हजुर,
आस्था राउत छुटेको खुसियालीमा तपाईँ गीत गाइदिनुहोस् एउटा।
ल, यो राम्रै कुरा हो।
गीत गाउनु, गीत गाउनुहोस्, गायक पनि हो।
राम्रो कुरा हो, तर बुवा गायक पनि त हो।
कसको कसको मेरै आफ्नै गीत गाउने त
हजुर
हजुरकै आफ्नै ल
अब तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु, आस्थाको भर्खरै चाहिँ नयाँ एल्बम आएको छ, त्यो आधार भाग्दै भन्ने।
हजुर।
अनि त्यो हजुर, त्यसमा चाहिँ मैले चाहिँ म आफैले 40 सालमा आजभन्दा 30 वर्ष अगाडि मैले गाएको गीतलाई
सङ्गीत तपाईँकै छ।
ओहो
छोरीलाई चाहिँ अहिले मैले प्रसादको रूपमा चाहिँ त्यो एल्बममा निक्लिएको छ।
ल अब यसलाई हो त्यो गीत ठिक छ।
त्यसको भ्युवर्स अहिले 35-40 लाख 38 लाख लगभग 40 लाख पुग्न लागिसक्यो होइन।
त्यही गाउँ भयो होला।
त्यो एकदम त्यो हो, त्यही गीत चाहिँ म अलिकति गाइदिन्छु, तर पहिला मैले गाएको चाहिँ गीत चाहिँ गाउँछु हो, ओरिजिनल चाहिँ।
ल त्यो ल पुरै गाइदिनुहोस्। ल दुई लाइन गाइदिनु, ओरिजिनल गाउनुहोस्।
माया पानी खाने कलधारा कलको पानी खानी कलधारा कलको रात दिन तिमीकै झझल्को, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा, धुरु धुरु मधेनी रातैमा।
ओहो
अहिले त्यसैलाई फेरि अब मेरो छोरीले
Excellent, mind blowing,
हजुर,
गाएको छ, नाकैमा फुली कनैमा ढुङ्ग्री भो मलाई चाहिन्न, नेपाली मनको यो चोखो माया भुल्न चाहिँ कान्छा पाइन्न, माया पानी खानी कलधारा कलको रात दिन तिमीकै झझल्को, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। धन्यवाद।
वाह क्या छ गीत तपाईँको, यो गीत सुन्दै
mind blowing, excellent.
Thank you बुवा, ल thank you.
mind अनि त्यसपछि अब त्यसपछि तपाईँको यो गीतहरू नयाँ चाहिँ कुन छ?
ल
नयाँ गीतहरू मेरो अब निक्लिँदैछ होइन।
हजुर हजुर,
अब पहिलाको त तपाईँहरूले सुन्नुभएकै छ, परे फन्दामा मायाले बोलायो नेपाल बन्दमा भन्ने होइन, धेरै धेरै गीतहरू छन्।
कति सालदेखि गाउनुभयो?
मैले 2032 सालमा स्वर परीक्षा, हजुर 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 2032
ए रेडियो नेपालको स्वर परीक्षा नै पास गर्नुभयो?
यो चाहिँ यो गाइदिनुहोस् त, यो माया फन्दा भन्ने एउटा गीत गाउनुहोस्।
साल। अब यो बन्द हुने, यो बन्द हुने छाडेको छ, अब के गाइरहेको
गाइदेऊ न, गाइदेऊ, गाइदेऊ।
होइन होइन, ठिकै छ,
भनेर।
ल ल।
मायालुको टाढा भो घर आज पनि चलेन मोटर परे फन्दामा, मायाले बोलायो नेपाल बन्दामा, टाढा भो घर आज पनि चलेन मोटर परे फन्दामा, मायाले बोलायो नेपाल बन्दमा, मायाले बोलायो नेपाल बन्दमा।
अलिक खुलेर सुनाउनुहोस्।
धन्यवाद।
हस्,